हलेसीको एउटा अद्भुत पाटो भनेको चाहिँ यहाँ माथि चाहिँ कुहिरोले लपक्कै छ हैन, तल हेर्नु। हेलो गुड मर्निङ साथीहरू, सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म यहाँ उदयपुरमा छु। उदयपुरको ठ्याक्कै यो कटारी नगरपालिका तेती उदयपुर भन्ने ठाउँमा यस्तो छ यहाँबाट। यो चाहिँ म सुतेको रुम भयो। भर्खरै उठेर म फ्रेस भएर अहिले 7 बज्न लाग्छ। म उठेको चाहिँ 5 बज्यो। यसो यता घुमेँ, मोबाइलमा चार्ज थिएन अनि लाइन पनि गएको छैन त, यो नेट नभएर भिडियो अपलोड पनि गर्नु पाएको छैन। अनि अब चाहिँ यहाँबाट एकछिनमा म निस्किँदैछु। यो ब्याग अब प्याक गर्दैछु, कपडाहरू हाल्दै। मिठो निद्रा आयो यो बिस्तारामा चाहिँ। ल यस्तो छ यहाँ चाहिँ। यस अब यहाँबाट अझै 40-42 किलोमिटर छ भन्ने कुरा गर्नुभयो। हिजो तलैबाट 40 किलोमिटर देखाइरहेको थियो यार, अझै त्यति देखाउँछ के हो कुरो। अब हेरौँ कस्तो हुन्छ यहाँबाट यात्रा। थकित पनि आज अलि थकित भइरहेको छु, तैपनि अब थकित मान्नु त भएन होइन। जे होस् यात्रा गर्नु नै छ। नेपाल घुम्ने मान्छे अहिले थाकेर त भएन। आज खोटाङ गएपछि सायद म झापा झर्छु होला। यहाँबाट निस्क्यो अब चाहिँ। यहाँनिर चाहिँ म बसिरहेको। ओहो अहिले बिहानी त अद्भुतै छ हौ। वाउ, ल हेर्नु, यो होटलमा चाहिँ म बसेको थिएँ। यता यो बाटो चाहिँ हिजो राति आएको। यहाँबाट सानो बजार चाहिँ यहाँ छ। अब ल हेर्नु, कुहिरो लाएर यो चाहिँ मलाई थाहा छैन ठ्याक्कै होइन। अब यहाँबाट सर हलेसी जाने यतैबाट हो। ल अब यहाँबाट चाहिँ मन्दिर पनि रहेछ। अब ट्याक्क लाएर खाजा चाहिँ अहिले खाइनँ मैले होइन। अलि केही चाहिँ खाएर जाउँ जस्तो लाग्यो। किन भन्दा थोरै केरा रहेछ, केरा दुईवटा केरा चाहिँ खाएर जाउँ न दिदी। ओहो अदुवा तोल्दै हो केरा, मलाई केरा खाउन दिदी। ल हेर्नु त केरा कति ठुलो छ हौ यो। के केरा हो दिदी यो? ओहो ठुलो छ हौ केरा त। वाउ मिठो छ त हौ। यो पनि यतै लोकल केरा हो दिदी। केरा चाहिँ साह्रै मिठो छ हौ। अब यहाँबाट ठाउँ हेर्दै हेर्दै म चाहिँ यहाँबाट पानी चाहिँ पर्ला जस्तो छ। गाउँ चाहिँ साह्रै सुन्दर छ हो। खोटाङ जाने सुरुमा छु। गाउँघर त पुरै हाम्रो जस्तै। ल यहाँ ढुकुरहरू कराइरहेछ तलतिर, सुनिरहनु भयो होला अलिअलि। प्रकृतिले मलाई जहिले गाउँघर घुम भन्छ, चरा कराउँछु भन्छ। जे होस् यो त मलाई हाम्रै गाउँतिर माथि लिस्ने लेकतिर हिँडिरहेको जस्तो फिल भइरहेछ। अब पारीतिर गाउँघरतिर के छ यसो बुझ्नु पर्यो। बाटो चाहिँ पुरै ठुलो छ, यो ट्रकहरू हिँड्ने बाटो नै हो। पिच एक समयमा त भारै छ, अहिले चाहिँ पिचहरू उत्रेको छ। अब कति बेला गाडी आउँछ भन्ने कुरेर बसिरहेको छु, हिँडिरहेको छु। गाडी आयो भने चाहिँ अब जाने हो, नत्र भने हिँड्दै जाने हो। ओहो, समस्या थकाइ लागिसक्यो, समस्या पर्ला जस्तो छ। यताबाट आउने गाडी चाहिँ टन्नै आइरहेछन् जिपहरू, यताको चाहिँ आएको छैन। ऊ पारी सबैभन्दा अग्लो डाँडो छ नि ठुलो, ऊ त्यहाँ हेर्दा यो त्यहाँबाट म हिँड्दै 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 आएको गाडी नपाएर हेर्दा यत्रो बाटो। ओहो, गर्मी भइसक्यो, अब कसरी हो। म चाहिँ यहाँ आएर खाजा खाँदैछु, साह्रै भोक लागेर चाउमिन खाँदैछु है। अब भने म खाजा खाएपछि ऐँसेलु पाकेछ हेर्नु त, वाउ। भोक लागेको बेला पाउँदैन फेरि। ओहो, ए यस्तो पाकेछ। अहिले गाडी चाहिँ पाइएन होइन, गाडी नपाइया हुनाले म चाहिँ हिँड्दैछु। अब हिँड्दै गाउँ घुम्दै हिँड्दैको पनि मजा छुट्टै छ नि त, त्यसैको लागि नै उ गरेको हो, हिँडेकै त्यहीको लागि हो होइन। यहाँ हेर्दा कति धेरै छ, यो खान चाहिँ म लाग्दिनँ, भोक पनि अहिले त्यस्तो लागेको छैन। अनि यस्तो ऐँसेलु खान पाउनु त फेरि भाग्यकै कुरो हो, गाउँघरतिरै आउनुपर्छ। वाउ, अब माथि जो खाजा खाएँ मैले, त्यहाँबाट म चाहिँ यात्रा सुरु गरेँ। गाडीहरू आयो भने म रोक्ने कोसिस चाहिँ गर्छु, नत्र भने हिँड्दै के छ र, आनन्दले जान्छु। एउटा ट्रक त आएको छ होइन, अब यो के गर्ने हो यार, यो रोक्ने हो कि होइन? रोक्दै त हुन्थ्यो, हेरौँ पछाडि आएको छ। यसले के गर्छ यार, बरु रोक्दैन यार, उता जाने उता। ओ गुरु उता जाने यार, उता जाने हो, म हलेसी जाने, जहाँसम्म छोडिदिनु छोडिदिनु यार। ए ल धन्यवाद।
टप्ली खोलेर माथि बस।
ओहो
तिमी चाहिँ टप्ली खोलेर माथि बस न भनेको, उहाँ वहीँ बस्नुहुन्छ क्या।
ल अरे ल, म चाहिँ ट्रकमा अब यहाँबाट सुरु भयो यात्रा।
उता उता यहाँ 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 होइन, हामीले गर्नु यता।
ल
यसमा धेरै उफार्छ, त्यसले रोकेन।
त्यसले रोक्यो, त्यसमा मान्छे थियो क्या अगाडि होइन?
होइन, सानो बजाउ न, सानो बजाउ न भनेको क्या।
सानो भयो ल।
भ्लग गर्दै
ओहो, यहाँबाट
सानो सानो बनाऊ, सानो बनाऊ।
म हलेसीको लागि भनेर आएको विशेष गरी।
यता उता सोलु जाने, सोलु
यहाँबाट सोलो पनि जायो भने अब नेपालमा जहाँसुकै घुम्ने हो क्या, सबै नेपाल घुम्यो भनेर हिँडेको म यसै गरेर हिँडेको। उहीँदेखि यसै टिप्परहरूमा बाइकहरूमा जनकपुरदेखि उता नारायणघाट देवघाट हुँदै यहाँसम्म चाहिँ आइयो दाइ।
यहाँ कहाँ बसेर आउनु अब?
यहाँ त्यहाँ पर एकजना दिदीको होटेलमा हिजो बास दिनुभएको थियो, त्यहीँ बसिरहेको थियो, थकाइ लागेर।
हजुर हजुर।
अनि आज लाइनै आएन कि फेरि, भर्खर आएर चार्ज गरेर त्यहाँबाट हिँडेको। अब यहाँबाट खोटाङ कति टाढा छ त हलेसी?
हलेसी 25 किलोमिटर हो उहाँ दुधकोसीबाट।
ए
धेरै 35 50 50-60 किलोमिटर होला जम्मा।
मान्छे त टन्नै हलेसी जाने मेन बाटो यही हो, अनि मेन बाटो यही हो। ए
उता पिच छ, पिच आउँछ।
ए
तर
यो पारी गाउँ चाहिँ हाम्रो गाउँ जस्तै नै छ होइन। अनि बाटो चाहिँ यो कोची चाहिँ कोची हो, तर टिप्परहरू ट्रकहरू सबै हिँड्छ यसमा चाहिँ। अनि काफल पाकेको रहेछ दाइ, ऐँसेलु पाकेको रहेछ। अनि
लाग्छ अब मौसम यतिखेरै हो नि त।
हो हो, ल पारी हेर्नु त, यो डाँडै डाँडा, यो पारी देखिने सबै उदयपुर चाहिँ। यो चाहिँ
सुनकोसीसम्म नै उदयपुर हो।
हो, यो चाहिँ उदयपुर। वा
कटारी।
कटारी होइन,
उदयपुर जिल्ला।
कटारी त तल खोलादेखि नै कटारी भन्छ।
कोटडिया तल।
ए
अलिक हतार भएर यसमा तल्लो भएको भए चाहिँ अलिक हल्लिँदैन थियो क्या, त्यति साह्रो मजाले।
ल गीत कस्तो बजिरहेको छ फेरि। ओ
काफलगढी
मुटुकै भयो मुटुकै,
भइकन जाऊ अब तिम्रो पालो।
ल अनि फेरि सुत्न पनि यहीँ पाउँछ होइन यसमा त।
हजुर,
टिप्परमा चाहिँ हेर्नु मस्त छ त्यो। म वहाँबाट आउने बेला पनि अर्कै खालको ठुलो ट्रक थियो, मस्त सुतेरै आएको त्यसमा पनि। फेरि अगाडि चाहिँ बवाल मजा आउँछ, झ्याक्न चाहिँ बवालै झ्याक्छ यतामा चाहिँ होइन। यो त टिप्परै होइन, ट्रकै हो।
यो ट्रक हो। अँ
ए यार यो त ए ट्रकै रहेछ नि त हो।
हामी हो त्यसको गोदाइ लिनु हिँड्ने हो क्या हामी।
ऊ त्यसको कहाँ?
हजुर
ए ल यार, पहाडतिरको बाटोमा हेर्नु भने कसरी गाडी छिराउँछ हेर्नु त। ल तिम्रो घर चाहिँ कहाँ? यतै भोजपुर हो।
मेरो भोजपुर हो। भोजपुर हो।
भोजपुर त खुकुरी फेमस छ नि होइन?
अँ, भोजपुर फेमस छ।
हो हो, भोजपुर पनि यो बाटो जान्छ?
भोजपुर यो बाटो जाँदैन, यस्तो घुमेर जान्छ।
घुमेर जान्छ।
जान्छ जानु त।
ए
घुमेर लङ बाटो छ।
ए तल्लै बाटो हो जाने धरानबाट?
भोजपुर जाने भनेको उता धरान बेटर हुँदै।
ए यस्तो डेन्जर छ नि हो बाटो त।
अलि त्यो ठाउँ त निकै टाढै हो नि।
टाढै हो नि।
कताबाट तुलसीपुरतिरैबाट हो कि कताबाट जान्छ हौ?
तुलसीपुरभन्दा थोरै अगाडि भालुवाङबाट चाहिँ, भालुवाङबाट त्यहाँबाट फेरि यस्तै सानो बाटो छ उता रोल्पा प्युठान जाने, त्यहाँबाट जाने हो। त्यहाँ तपाईँ गएको दाङसम्म त राम्रै बाटो थियो नि, ठुलै।
उता अब सामान लिएर हिँडेको अनि तुलसीपुर उयसमै गएको क्या। त्यहाँ के सिमेन्ट फ्याक्ट्री पनि रहेछ क्या।
के रे, के थियो रे?
हजुर सिमेन्ट फ्याक्ट्री पनि रहेछ क्या।
सिमेन्ट फ्याक्ट्री छ नि तुलसीपुर।
नामै बिर्सेँ।
ओ हो, बडेमानको ट्रक आइरहेको थियो पारिबाट।
आउँदैछ। यहाँ त चारवटा ट्रक एकै ठाउँ भेट भयो कि। अब बाटै सानो छ, फेरि जानै सकेन। Danger road. Oh my God. बारी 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 हेर्नु है। वाउ, यो हेर्नु त बारी मकै छरेर चिटिक्क पारेछ। उताबाट ट्रक आउँदैछ, यता एउटा गइरहेछ, यता हाम्रो अगाडि पनि अर्को छ, फेरि उताबाट अर्को आइरहेछ। यो गएन क्या यताको?
यहाँसम्म ल्याउनु न, छिर्छ क्या, हामी छिर्छौँ क्या। यहाँसम्म राखौँ न, हामी छिर्छौँ क्या।
अरू कट्यो कि कटेन हौ?
ओ पारी एउटा चाहिँ गयो। ल पछाडिको आएछ हौ। ओ पारी हेर्नु। अब त अनि उल्टो परिगयो नि पुरै। ल पारी अर्को आइरहेछ फेरि। यहाँ धेरै जसो चाहिँ मालगाडीहरू, ठुला ट्रकहरू नै हिँड्छ।
के गर्ला?
अनि त्यो हुनाले टिप्परहरू, ट्रकहरू। पारी फेरि अर्को आएर बसिसकेको छ। महादेवको आउनुभयो पारी त। हर हर महादेव। ल अचम्बरी फुलको आयो भन्ने कुरो जाने मायाको मन के छ के छ तिमीले भागौला हो मन मिल्ने मायालाई मन मुटुमै राखौला। हो मन मिल्ने मायालाई मन मुटुमै राखौला।
यो चाहिँ कुन रेन चलक होला?
यो दुधकोसी हो।
ल दुधकोसी आयो है, सुनकोसी। यो चाहिँ सुनकोसी आयो है। ओहो, यो सुनकोसीको करिडोरै करिडोर अब यता।
यो त हलाउन नमिलेर त।
वाउ! गुरु ल बाई बाई। ल ल अब चाहिँ म यहाँ अर्को ट्रकमा आइसकेँ। यो त बवालै छ त यहाँ। ल ल अब यहाँबाट ट्याक्क हलेसी। यो चाहिँ पारी देखिने सबै ओखलढुङ्गा हो। यहाँबाट ओखलढुङ्गा अनि सोलुखुम्बु, भोजपुर जाने सायद यही बाटो होला है। अब हलेसी जानको लागि ट्रकबाट ओर्ले। अनि पश्चिममा चाहिँ पहाडहरू ठुल्ठुला छ जस्तो लाग्थ्यो। के पहाड पश्चिममा ठुलो हुनु हौ, यहाँ हेर्नुपर्छ बाबा हो। माथि हेर्नुमा यिनी सल्लेरी सल्लेरीमा यस्तो डेन्जर डेन्जर ठाउँ छ। हेत्तेरिका ऊ पारी चाहिँ मल बोकेर बारी हेर्नु, त्यस्तो ठाउँमा नि खेती गरिरहेछन् हौ यता त। हाम्रो त्यो त ल हेर्नु, यहाँ हेर्नु त, यहाँ मल अब चाहिँ हलेसी त मैले सोचेको भन्दा चाहिँ धेरै टाढा रहेछ।
बाटो आउने पनि एकदमै दुःख छ। यहाँ बरु रारा जानु चाहिँ सजिलो होला, यहाँ आउनु चाहिँ तपाईँको एकदम लङ। अनि सोलुखुम्बु, त्यसै गरी तपाईँको यहाँ ओखलढुङ्गा, यहाँ खोटाङ आउने मेन हाइवे नै तल कटारीदेखि नै पिच छैन क्या, त्यो चाहिँ दुःखको कुरा छ। अरू त ठिक छ। तल हेर्नु त कस्तो राम्रो गाउँ, यो मल बोकेर चडक्क पारेको छ। त्यो खोला सायद कुन खोला हो त्यो चाहिँ मलाई थाहा भएन, लगाइरहेछ। म चाहिँ यता अहिले चाहिँ गाडी एउटा पनि हिँडेको छैन, अनि खालि सुमोहरू प्याक प्याक आइरहेछन्। यहाँबाट ऊ पारीबाट हिँड्दै हलेसीको बोर्ड थियो ऊ पारी, त्यो डाँडाको यतातिर हिँड्दै हिँड्दै आएँ। अब पानी आउनु लाग्यो, अब पानी आयो भने त कुनै घरमा बास माग्नुपर्छ। अब 2 बज्न लाग्यो, हेरौँ के हुन्छ। यहाँ कति गहिरो छ पारी के
खै थाहा छैन, गहिरो छैन त्यतिर त।
हो र? तिमी यता जाँदैनौ?
जान्छु।
आउन जाऊँ
एक जति बेला जाडो भर्खर मात्र खेलेको अघि।
हो र? यो चाहिँ दुधकोसीमा नुहाउँदैछु है म। यात्राको मजा चाहिँ यो हो है। हेर्नु त कहाँको दुधकोसीमा आएर पौडी खेल्न लेखाएर रहेछ मलाई। अनि ओहो ल, म चाहिँ यो ट्रकमा दाइले चाहिँ तलदेखि जहाँ म दुधकोसीमा नुहाएको थिएँ त्यहाँदेखि यहाँसम्म चाहिँ ल्याइदिनु भयो। यहाँ दाइहरूको कम्पनीले चाहिँ यो बाटो पिच गर्दैछ अरे 13 किलोमिटर। यहाँबाट हलेसी चाहिँ अब 17-18 किलोमिटर छ। अनि यता चाहिँ पुरै घरहरू हेर्नु त पारी खरले छाएको, अनि प्योर गाउँ चाहिँ यहाँ रहेछ यो खोटाङमा। हाम्रोतिर पश्चिमतिर लगभग खरले छाएको त यो सरकारले नै विस्थापित गरेर अब सकिसक्यो जस्तो लाग्छ। यता चाहिँ बाँकी रहेछ। अब त मैले पावर ब्याङ्क त ल्याएँ नि। अब पारी हेर्नु ल, ऊ तल दुधकोसी ल। बाटो चाहिँ यता अलिक डेन्जरै छ, सरकारले पनि यसो ध्यान दिए हुन्थ्यो। यो पहिरो गएको ठाउँहरू पनि सोर्ने यताउता केही काम गरेको छैन। त्यो चाहिँ अलिकति दुःखैको कुरा छ। यहाँ यत्रो मन्दिरको लागि भनेर मान्छेहरू आउँछन्, एकचोटि आएपछि तर्सिने खालको बाटो छ। मैले मोबाइलमा चार्ज नभएको हुनाले भिडियो बनाएको थिइनँ, अहिले चाहिँ चार्ज पनि भयो। ओहो तल दुधकोसीमा पानी हेर्नु त, राम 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 राम, डेन्जरै पानी पऱ्यो नि त फेरि तलबाट त। अब म चाहिँ हिँड्ने हो, के गर्नु, ए आउनु भए त च्याप्प रोक्नुहुन्थ्यो। पानी ठुलो पर्ला जस्तो छ। अब ओत्तिनको लागि यता घरहरू पनि छैन। थेत्तेरी यता पहाड चाहिँ उता हाम्रो मध्यपश्चिमतिर त केही छैन क्या, त्यस्तो डेन्जर पहाडहरू छ यहाँ चाहिँ। यस्तो ठाउँमा पनि फेरि घरहरू चाहिँ हेर्नु त पुरा खरले छाएको घरहरू तलतिर टन्नै छ। हाम्रोतिर त अब लाइट बाल्न खोज्दा पनि भेटिँदैन जस्तो छ। ऐँसेलु पाकेर ल है साथी हो, अब हलेसीको यात्रा कष्टपूर्ण चाहिँ साह्रै छ। ओहो आयो के हो भाइ। ल म चाहिँ यहाँ बोझे ओडारबाट यहाँ आएर महादेवको कृपाले यहाँ चाहिँ बाइक पाइयो। ल हेर्नु बोझे ओडार, ओहो म प्युठानदेखि। हजुर। ल अब फाइनल्ली हलेसीमा आइयो। त्यहाँको बाइकले त उति फेरि पुऱ्यायो नि त। ल यस्तो ठाउँ रहेछ। ल यहाँ चाहिँ ओहो शम्भो। यो चाहिँ हलेसी महादेव मन्दिर। फाइनल्ली म यहाँ आइपुगेँ। अब यहाँको विस्तृतमा भोलि पनि म भिडियोहरू बनाउँछु होला, अवलोकन गर्छु। अहिले चाहिँ साह्रै सुन्दर रहेछ है। वाउ। ल यो चाहिँ ठ्याक्कै गुफामा चाहिँ यो रहेछ, त्रिशुल छ, पूजापाठ भइरहेछ लामाहरूद्वारा। वाउ। म चाहिँ यहाँबाट तपाईँ सबैको मङ्गल होस् भन्ने कामना गर्छु। अब चाहिँ म दर्शनमा लागेँ है, मोबाइल बन्द गरेर। शम्भो। अद्भुत छ गुफा। यहाँबाट चाहिँ अब बाहिर जाँदा त्यहाँबाट हो। म चाहिँ यस्तो छ होइन। आज लाइन भन्ने आउने र जाने भइरहेछ। अब हिजोदेखि नै लाइन चाहिँ खासै सहीसित आउने जाने आइरहेको छैन। अब यो लाइट बाल्न भन्दा नबाल्दा चाहिँ डेन्जर देखिन्छ। अनि काँडा चाहिँ पुरै जिउ फुल्ने जस्तो छ यहाँको भाइब चाहिँ। हेर्नु कस्तो अद्भुत छैन त, सिर्फ बत्ती मात्र देखिन्छ।
हलेसीको एउटा अद्भुत पाटो भनेको चाहिँ यहाँ माथि चाहिँ कुहिरोले लपक्कै छ होइन, तल हेर्नु बाहिर चाहिँ पुरै कुहिरोले फेरि ल यता त कुहिरो लाएर लपक्कै छ त हौ।
महादेव परमेश्वरी देवी शरणं हरकां तीर्थं तव नौमि सरस्वती पादयुगं। शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। श्री हलेसी महादेवको रूपछ भयहरी हर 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 महादेव। कल कल वासिन हरदम कल कल। आउनुहोस् हजुरको बडा आनन्दको तालीले यस हलेसी महादेवको जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्बे लम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादव।
ओहो हो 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 आइया धेरै फाइनल्ली यो चाहिँ मेरो खोटाङ हलेसीको रुम हो। यो चाहिँ यसको चाहिँ मैले 500 तिर्ने भएँ। अब के गर्ने, गाउँतिर भए भए अब अर्कै कुरा हुन्थ्यो नि, यहाँ त होटेलमा त तिर्नु परिहाल्यो। यहाँ चाहिँ मेरो ब्याग छ। अब जहाँ भए पनि फेरि खाली छ यार, जता सुतिने भयो। अब भइआयो। ल अब यहाँदेखि के हुन्छ हेरौँ। भोलि बिहान, आज चाहिँ हलेसीको धेरै कुराहरू मैले अवलोकन गरेँ। अब भोलि बिहानको माहौल अवलोकन गरेर म फर्किन्छु। जाओस्,